जाने हो भने एबिसी बेस क्याम्प पनि, अनि उता यो देखिएको निलगिरी।
कस्तो भयो?
वाह, डरलाग्दो पनि छ, रमणीय पनि छ, सुन्दर दृश्यहरू सबै देख्न पाइहाल्यो कि यहाँ। कस्तो ढुङ्गा हो हेर्न, स्ल्याब के खालको चट्टान। फेरि अर्को एउटा गाउँ बाटोमै आइपुग्यो। जाउँ केटो, हामी अब खाना खाएर चाहिँ लाग्नेछौँ।
यसरी झऱ्यो।
के भन्नु, आफ्नै ब्याड लक है। उफ्रेर जाने हो के भन्नु, डर। कस्तो देखिएको छ मलाई भन्नुहोस् है त गाइज कमेन्टमा। यहाँ छेकम हल्का जाडो भयो। बुद्धको मूर्ति। हेलो गुड मर्निङ गाइज, यहाँहरू सबलाई स्वागत छ। आजको दोस्रो दिन हाम्रो मनाङ मुस्ताङको यात्रा होइन। अब हामी यहाँ अहिले हिजो चाहिँ तातोपानी भन्ने ठाउँमा आएर बसेको थियौँ। यही हो रुम हाम्रो हिजोको। हिजो राति बसेको रुम यही हो। अब हामीहरू तयारी परेर हिँड्दैछौँ टक्क लाएर। ए यस्तै छ, यो केटो यहाँ चाहिँ बसिरहेछ। अब यहाँबाट चाहिँ मनाङ मुस्ताङको यात्रा हुनेछ। कस्तो छ बाटो थाहा छैन, अब जस्तो छ भए पनि बिस्तारै जानेछौँ। Okay, let's see in road. ए हाम्रो सामान सरसामानहरू ल जाउँ होला। ऊ त्यो बुझाइदिए।
कस्तो लाग्यो दाइ?
मैले धोएको नि, मैले धोएको त नि,
खै त धोएको होइन।
अलिअलि धोएको नि। समात त। अलि ब्यालेन्स नि मिलायो यार, हिजो लास्टै दुःख पाइयो। झर्या झऱ्यो यो रातो ब्याग। हँ,
यस्तै ठाउँ उतापट्टि हो कि
त्यो ट्राइपड चाहिँ माथि राखिस्।
हजुर,
ट्राइपड
ड्राइभर त खै यता साइडतिर कता हो? यहाँ
झिकिराख्नुपर्छ नि त। अब ठिक छ, चाबी स्टार्ट हुन्छ हुँदैन हेरौँ।
है।
एकछिन स्टार्ट गरेर राख्थ्यौँ अनि त्यसपछि चढ्ने। वा कति राम्रो हिमाल देखिरहेको छ। मुस्ताङ, मनाङ मुस्ताङ, मनाङ मुस्ताङ दामी देखिएको छ हिमाल। फोटो लिउँ न है। यो देखेको हिमाल कुन हो? यो हिमाल कुन हो? ए निलगिरी हिमाल रे।
यो देखेको हिमाल चाहिँ निलगिरी अरे गाइजहरू। यहाँबाट देखेको हिमाल चाहिँ निलगिरी अरे। यो ठाउँ हामीहरू बसेको ट्याक्क Hot Spring Lodge and Restaurant भन्ने होटेलहरू बन्दैछ वरपर। हामीहरू चाहिँ लागेको गाइज अहिले चाहिँ। ल अब यही बाटो हुँदै जाने अरे एबिसी बेस क्याम्प पनि, अनि उता यो देखेको निलगिरी हिमाल पनि यतैबाट देखेको छैन, त्यहीँ परबाट छुट्टिन्छ अरे। बाटो चाहिँ अलिकति खतम रहेछ होइन अहिलेको खण्डमा चाहिँ। अब माथि जाउँ मनाङ मुस्ताङतिर चाहिँ अलिक राम्रै छ अरे भन्ने सुने हो। यहाँ चाहिँ अलिकति खतम रहेछ तातोपानीभन्दा माथि लागेपछि। मान्छेहरू बच्चादेखि बुढा सबै घुम्नको लागि भनेर माथि जाँदैछन् होइन, देख्न सकिन्छ
कता बस्यो? माथि नै हो।
होला। माथि नै हो, बिस्तारै र यहाँ बाटो धेरै नजा अगाडि, किनभने गाडी ब्याक आउन सक्छ कि।
पैसा झरेर
पैसा झरेछ, पैसा
हजार भइदिया भएपछि म भन्दैन थियो।
तिनीहरूले टिप्यो टिप्यो,
ठिक हो। यो रिटर्न पाऊँ है, 50-50 पहिला पैसा दिए।
पैसा झरेर चाहिँ के त्यहाँनिर कस्तो देखायो तैँले है,
दाइ 50 रुपियाँ दिन्छ भनेको तपाईँलाई।
कुन चाहिँ वाला लियो? यहाँनिर हल्का जाम परियो भर्खरै होइन, जस्ट एकछिन चाहिँ जाममा परियो अलिक, त्यो डोजरले बाटो मिलाउँदै रहेछ क्या। अनि अगाडिपट्टि टिफरले चाहिँ माटोहरू भरिरहेको रहेछ। अब लाग्यौँ यहाँबाट फेरि पिच रहेछ।
जाने बाटो कहाँ हो?
गाईहरू रहेछन्। रमाइलो दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। सुन्दर दृश्यहरू देखिरहेछौँ। कहाँसम्म यस्तो बाटो चाहिँ खतम छ, अलिक हल्का कतै कतै चाहिँ जस पहिरो आएर पुर्यायो होला सायद, पहिरोले पिचहरू पुरेर। अब त्यहाँ पतिर पिच छ, यहाँनिर छैन। कारण चाहिँ के हो भने त्यही पहिरो आएर हुनसक्छ। झर्ना देख्न सक्नुहुन्छ गाइस, रूप्से झर्ना अरे यो चाहिँ। यहाँबाट देख्न सकिन्छ रूप्से झर्ना, कस्तो मजाको। एकछिन रोकेर चाहिँ भिडियोहरू लिनुपर्छ। एकछिन रोक, यहीँ रोक,
ए के छ घरमा हो?
यहीँ रोक्न केटो। यहाँनिर यसरी भिडियो लिउँ, फोटो।
ऊ त्यहाँ अगाडि आउँथ्यो होला नि।
जाउँ न त्यसो भए अगाडि।
कता रोक्नु भयो? कता यहाँ रोक्नु?
अँ
ए म त पिउँदो होला भन्दा नि त पुत्ला पो रहेछ त। पुत्ला पो रहेछ त अनि त।
कस्तो ले त अन्त के गरेको
याक हेर्नु नि यहाँ। पुत्ला रहेछ बडे। बिहान केमा फोटो खिच्यो भने त यहाँ पो रहेछ त नि।
यहाँ रूप्से झरना रहेछ यो चाहिँ, झरनाको नाम। यहाँ मर्मत सम्भार भइरहेछ। यहाँनिरको जे होस् मान्छेलाई पर्यटकलाई सुविधा पर्ने गरी बनाउँदै रहेछ, निर्माण कार्य भइरहेको रहेछ। यहाँनिर देख्न सकिन्छ। यो चाहिँ नक्कली याकमाथि फोटो चढेर फोटो खिच्ने चाहिँ रु 100 अरे। यो साइडमा भएको याक चाहिँ मरेको छालाहरूको चाहिँ बनाएको रहेछ होइन। अनि फोटो खिचेको पनि पैसा लाग्छ अरे क्या, भिडियो लिएको पनि पैसा लाग्छ अरे। कस्तो मजाले यो झरना झरिरहेको छ अवस्था छ। अब यो पुल हुँदै हामीहरू पारी जानेछौँ। रोडहरू छेकिदिएछ, पहिरो आएर ढुङ्गाले रोडहरू छेकिदिएछ होइन।
ओहो, काभ्रे गाउँ, काभ्रे गाउँ।
ल गाइस, हाम्रो काभ्रेको नाम पनि यहाँ रहेछ क्या, काभ्रे गाउँ रे क्या। यो ठाउँको नाम चाहिँ काभ्रे गाउँ रहेछ है। हाम्रो गाउँ पनि काभ्रे नै हो क्या, त्यही भएर रमाइलो लाग्यो।
Oh my God, वनभोज कार्यक्रम त यहाँ पो रहेछ।
ए मान्छेहरू पुरै वनभोज गरिरहेछन् त्यहाँ। सानो सानो चुटुक्क चुटुक्क परेको घरहरू रेस्टुरेन्ट टाइपले होइन, खाना बस्नलाई सुविधा सम्पन्न बनाएको छन् मान्छेहरूले इन्कम गर्नको लागि, जस्तै यो पर्यटक स्थल हो नि त, त्यही भएर।
काभ्रे
यहाँनिर काभ्रे भिर भन्ने रहेछ होइन, काभ्रे चिरुवा ढुङ्गा अरे। यस्तै ढुङ्गा आइरहेछ यहाँ, भिर त पुरै आएर छ हौ यहाँबाट होइन, ढिस्के झरेर रहेछ। यस्तो चट्टानै चट्टान छ, चट्टान सहित अनि त्यसपछि माटोको डिस्को सहित अनि हेर न, हेर्दाखेरि पनि कस्तो डर लाग्दैछ, माथिबाट ढुङ्गा आउला कि भन्ने डर होइन। त्यही भएर सेफली हिँड्नुपर्छ। हावाहुरी चलायो भने त हिँड्नै हुँदैन, किनभने ढुङ्गा आएर टाउकोमा बजारिन सक्छ।
उता पारी कस्तो भयो।
मासतिर यस्तो छ पहाडी। ओ my God, लास्टै छ है हेर्दा केटा। वाह, डरलाग्दो पनि छ, रमणीय पनि छ, सुन्दर दृश्यहरू सबै देख्न पाइरहेको कि यहाँ। किनभने डर के किसिमले भने, एक किसिमले भने माथिबाट ढुङ्गा आउँछ कि भन्ने डर होइन, अनि अर्को भनेको रमाइलो छ दृश्यहरू, पहाडै पहाड, यस्तो पहाड पहिलोचोटि नै हो कि देख्न पाएको चाहिँ होइन। यहाँनिर ढुङ्गा खस्न सक्छ भनेर सिग्नल पनि देखाएको छ। यहाँ अब यो यस्तो छ तल,
है।
यहाँबाट माथिबाट ढुङ्गा आएको पहाडै खसिसकेको छ, छुट्टेर है कस्तो मजाले झरिसकेको रहेछ क्या पहाड, हेर्न है, डेन्जर। यहाँ पहिलाको रोडको यो छुट्टाको यो जुन साइड ड्रेनेज सिस्टममै भत्किसकेको रहेछ। हिजोदेखि समाचार हेरेको थिएन, कस्तो पेट्रोल पम्प पेट्रोल र डिजलको भाउ बढेर चाहिँ आएछ होइन। यहाँ आएर चाहिँ हामीले पेट्रोल यसो हल्का स्टोरेज गरेको चाहिँ हामीहरू होइन टिपाउनु पर्ने चाहिँ इन्ट्री गर्नुपर्ने छ होइन। चेकपोस्ट रहेछ प्रहरीको, आगा चेकपोस्ट इन्ट्री पर्मिट काउन्टर भन्ने रहेछ। अनि त्यहाँ यसो टिपाएँ अनि लाग्यो मासतिर। उकालो उकालो जाँदैछौँ हामीहरू मासतिर अझै अझै। कस्तो घुम्ती हो यो त लास्टै। यहीँबाट यस्तो घुम्ती क्या है, हेत्तेरी बब्बाल देखिएको छ यहाँबाट हिमाल। वा, तर हिउँहरू कम छ क्या अहिले। माथिको चुच्चो चुच्चो पहाडको चुच्चोमा चाहिँ हिउँहरू एकदमै छैन नि, तर हिमालै हो कि यो जस्तो लाग्यो मलाई। कस्तो राम्रो रहेछ रोड त यहाँ त, राम्रो रहेछ है, एकदमै राम्रो रहेछ। कस्तो ढुङ्गा हो हेर्न, स्ल्याब के खालको चट्टान। झन्डै लेत्या 2 किलोमिटर। हँ? ओइ केटो, यसको ऊ कहाँ गयो?
ल यो उ गर त, यहीँ लेते डाँडा भन्ने ठाउँमा आइपुग्यो हामीहरू भर्खर। यहाँनिर चाहिँ अहिले अब लेते डाँडा यो पहाड देखिरहेको छ यहाँबाट। यसो हल्का रेस्ट गरेर चाहिँ हामी पुनः लाग्यौँ अब मासतिर। फेरि अर्को एउटा गाउँ बाटोमै आइपुग्यो। कस्तो सुन्दर दृश्य यहाँबाट देखिएको यार।
तेरोबाट मैले स्न्याप हालेको छु त।
लेते अस्पताल रहेछ।
अब यतातिर एउटा सानोतिनो कुखुरा फारम खोलेर बस्नु खोजिरहेको छु।
होटल प्रतीक।
तेरोबाट स्न्याप हाल्दै हाल्दैछु त मैले।
यो चाहिँ लेते भन्ने ठाउँबाट देखिएको दृश्य हो होइन। यहाँ पुरै यो पुरै हिमालय हिमाल देख्न सक्नुहुन्छ। वरिपरि हिउँहरूको पुरै भरिएको छ पहाडहरू जति। हाम्रो बिष्ट यहाँ छ, यसैको सहायतामा हामी यहाँसम्म आइपुग्यौँ।
उता पुगेर कल गर्छु।
जाउँ केटो, हामी अब खाना खाएर चाहिँ लाग्नेछौँ। यहाँ लेते भन्ने ठाउँमा आएर कस्तो मजाले हिमाल देखिरहेछ हेर्नु यहाँ। ल ल ल बस। यहाँनिर सोधेर खाना खान छ कि छैन भनेर सोधेर चाहिँ अनि खाना खान थाल्नु पर्ला, किनभने भोक लागिसकेको छ, 12 बजिसकेको छ। खाना धेरै टाइम लाउनु हुँदैन, खानालाई एकदमै ग्यास्ट्रिक हुने सम्भावना हुन्छ होइन। कस्तो राम्रो घर छ हेर्नु नि यहाँ, यहाँनिर बसौँ त। हेलो हेलो, खाना पाइन्छ? खाना त्यसो भए दुईजनालाई गरिदिनु न चिकन। राख।
अवस्था यस्तो छ यहाँ, यसरी बसिरहेको छ। टाइम झरिरहेको।
यसरी झऱ्यो। यो चाहिँ टिकटकमा हाल्नुपर्छ, मजा आउँछ।
धन्न समाते यार, कसरी झर्दै हो। माइक अलिक तर पर राखेर चाहिँ मैले भिडियो रेकर्डिङ गरेछु क्या, बोल्न चाहिँ पाएन। हाम्रो अवस्था यस्तै छ भन्दै थिएँ, क्या मजाले हातबाट झरेर समातिरहेको। धन्न हाँस उठ्यो यार, बवाल गरेँ नि त। यो भिडियो चाहिँ हाल्छु म, मजाको लाग्यो क्या। रियाक्सन दिइहालेँ क्या मैले, झऱ्यो भने त फुटिहाल्छ दुईचोटिमा यार, बाल बाल बच्यो। हिमाल हेर्दैछु यहाँ, अवलोकन गर्दैछु यहाँबाट होइन। यस्तो दामी भ्यू छ क्या, यो लेते भन्ने ठाउँ रहेछ। अनि यो रेस्टुरेन्टमा आएर चाहिँ भर्खरै भनिहालेँ तपाईँलाई, थ्री भिजन थकाली भान्साघर रहेछ। टक्क स्कुटर चाहिँ यहाँ छ। यहाँ टुङ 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 के गर्यो भन्ठानेको त यार, भैँसीले पो रहेछ। मैले चाहिँ याक रहेछ क्या भन्ठानेको। यहाँनिर के अलि यहाँनिर राखेको छ, यहाँनिर टुङ टुङ आवाज आइरहेछ होइन। अनि उयो भैँसी पो रहेछ, ऊ त्यहाँ तल छ होइन। यस्तै छ। ओके, अब यहाँ खाना खाएर चाहिँ हामीहरू लाग्नेछौँ। कस्तो राम्रो घर छ यहाँ ढुङ्गाको, पुरै ढुङ्गाले बनाएको होइन, ढुङ्गा र काठहरू युज गरेर बनाएको। यही होटलवालाको घर होला सायद। अनि यो पर्खालै पर्खाल छ क्या यतातिर, ढुङ्गाको पर्खालहरू। सिमाना छुट्टाएको होला सायद। हेलो गाइज, हामीहरू लेतेबाट हिँड्दै थियौँ होइन। त्यहाँबाट हिँड्दाखेरि क्रममा अब के भन्नु, आफ्नै ब्याड लक है। ठिक्क यार, कति भिडियो थियो, लास्टमा स्लोमोमा भइरहेको रहेछ क्या, स्लोमोमा भइरहेको रहेछ, स्लो मोसनमा। अब सबै भिडियोहरू डिलिट गरिदिएँ मैले। अब फेरि पनि अब यो सेल्फी पोइन्टमा आएर चाहिँ बसिरहेको छौँ, जुन यो देख्न सक्नुहुन्छ सेल्फी पोइन्ट यता देखाएको। अनि त्यहाँदेखि यहाँसम्म आउँदाखेरि लेतेमा खाना खाएर त्यसपछि हिँड्दाखेरिको सबै भिडियोहरू सबै त्यति गयो। कति भिडियो थियो, राम्रो राम्रो भिडियो आउँदाखेरि बाटोमा बनाएको। अब त्यो भिडियोलाई चाहिँ डिलिट गरिदिएँ मैले, स्लो मोसनमा रहेछ, के काम लाग्यो त्यो, अब काम छैन। अब पुनः भिडियो यहाँदेखि चाहिँ बन्नेछ होइन। कस्तो राम्रो कस्तो भयो यार, छ्या। एउटा त्यो शालिग्राम लिएको भिडियो थियो, अनि अरू के के भिडियो थियो, स्लो मोसनमा भएछ, आफूले यादै गरेन त्यो स्लाइड गर्दाखेरि स्लो मोसनमा गएछ क्या क्यामेराबाट भिडियो फोटो अनि स्लो मोसन अरू अरू हुन्छ क्या, त्योमा गएछ अनि गइहाल्यो नि, कामै लागेन। त्यही भएर चाहिँ अब योबाट यहाँबाट मुक्तिनाथ मन्दिरसम्मको यात्रा हुनेछ हाम्रो होइन। अनि त्यसपछि कागबेनी यताबाट जाने बाटो रहेछ। अहिले चाहिँ हामीहरू अब यो मुक्तिनाथ मन्दिर दर्शन गरेर त्यसपछि अनि अरू घुम्नेछौँ होइन। कस्तो ब्याड लक भयो क्या, छ्या यार, मलाई त कस्तो कस्तो भयो यार, मैले यो पनि गरिनँ, चेक पनि गरिनँ क्या, स्लो मोसनमा भइरहेको रहेछ। अब स्लो मोसनको त्यो साउन्ड पनि हुँदैन स्लो मोसनमा, त्यो भएर चाहिँ गयो। अब त्यो भिडियोहरू डिलिट गरिदिएँ मैले। अब यहाँदेखिको चाहिँ हुनेछ। यस्तो हावा चलिरहेछ अहिले। अनि यो यहाँ देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले, शालिग्रामको ढुङ्गा यस्तो ठुलो रहेछ क्या, Do not walk on the Shaligram भनेको छ होइन। अनि उयो टुप्पोमा नि एउटा शालिग्रामै राखेको रहेछ। यो शालिग्रामको ढुङ्गो रहेछ क्या, कत्रो बढीमानको छ कि। हेर्नु न, यो शङ्ख जस्तो टाइपको, शङ्ख किराको त्यो हुन्छ नि, शङ्ख किराको यस्तो गोलो परेको हुन्छ नि त्यो, यस्तै छ क्या सेम। अनि यहाँ चाहिँ ढुङ्गाहरू राखेको रहेछ। यहाँ पनि शालिग्रामको ढुङ्गा। मैले पनि एउटा शालिग्रामको ढुङ्गा किनेको छु होइन, किनभने यस्तो एउटा चिनो भनेर किनेको। यहाँबाट हिमाल देख्न सकिन्छ पुरै, कस्तो मजाले हिमालहरू, हिउँ परेको रहेछ मजाको। अनि यस्तो यस्तो पहाडमा पनि हिउँ परेको रहेछ। ल जाउँ हामीहरू अब लागेको यहाँबाट चाहिँ, यहाँबाट लागेको हामीहरू अब यहाँबाट चाहिँ पुनः जानेछौँ मुक्तिनाथ मन्दिरतर्फ। ल कस्तो ब्याड लाग्यो यार, छ्या, यस्तो त कहिल्यै भएको थिएन यार। स्लो मोसनमा बसेर रहेछ तेरिका, टाउकै ठोक्यो फेरि। यो मान्छेहरू देख्न सक्नुहुन्छ, पुरै झन्डाहरू लिएर आएन फेरि यो मान्छेहरूले। नेपालको झन्डा हाम्रो शान। अब लाग्नु पर्यो। जाउँ। ल अब हामीहरू लागेको। त्यही त, यो ब्याग किन्नु पऱ्यो जस्तो लाग्यो क्या, ट्राभलको लागि हुन्छ नि सजिलो है। जाउँ सिधा। कस्तो दामी हिमाल देखिरहेछ यहाँबाट। ए कस्तो ग्लानी फिल भइरहेछ भने दिक्क लागिरह्यो यार। छ्या, त्यत्रो भिडियो के के रमाइलो कुराहरू थियो यार, कति कुराहरू बोलेको थिएँ, फोकटमा गइहाल्यो नि केटो। हँ छैन होला हौ यार,
केही छुट्या त फोन छ नि चेक गर्दा।
तेरो फोन दिएको छु मैले।
मैसँग छ तेरो
ए ल, अनि मैले चस्मा हालेँ, चस्मा हालेँ कि हालेन? चस्मा पो छुट्यो जस्तो छ यार केटो।
बुझ्यो र।
यसोमा त मान्छेहरू फोटो खिच्दैछन् कस्तो मजाले। यहाँ पनि गजबको भ्यू देखिरहेको छ यहाँबाट नि है। खिगारे
त्यहाँ माथि पनि हिउँ परेछ नि त, यो पनि हिमालय हो।
चढिरहेछ हाम्रो ठेलगाडा। ऊ माथि हिँड्दै जानु मन लाग्यो गाइजहरू, के गर्ने? ऊ माथि हिँडेर जाने बाटो पनि छ के फेरि मस्तले। यहाँबाट टुक्कु टुक्कु हिँड्दै जाने के केटो, माथिसम्म गएर आउने के।
अहिले
हँ अहिले त होइन, त्यतिको भन्दै क्या। यो त हिँड्नै छोड्यो त केटो, हिँड्नै छोड्यो त किन?
हिँड्दैछ उकालै त्यत्रो छ त। अनि
यो उकालोमा त हिँड्नु पर्ने त यार।
अरू चिसो मात्रै त हो नि दाइ। अब हजुर
चिसो लाग्यो क्या यसलाई पनि, चिसो लाग्यो कि यसलाई पनि।
अगाडि अब अगाडि नै आउनुभन्दा अगाडि
बब्बाल दामी भ्यू के दामी। उफ्रेर जाने हो कि भन्ने डर। घोडाले लात्तीले हानिदिरहेर क्या हामीलाई,
घोडाले पनि
लात्तीले हानिदिरहेर क्या हामीलाई चाहिँ घोडाले।
त्यत्रो भिडियोहरू सबै गइहाल्यो, के गर्नु, स्लो मोसनमा भएर छ, झुक्किएर कसरी भयो भन्ने मलाई पनि थाहा भएन यार। सबै खोला नदीहरू चढ्दै आएको थियौँ, कस्तो राम्रो रमाइलो थियो। लास्टमा यहाँ आएर पो थाहा पाएको, यसो भिडियो हेर्नु पऱ्यो, साउन्ड सुन्नु पऱ्यो भनेर हेर्दाखेरि पो लास्टमा स्लो मोसनमा राखिरहेको रहेछ क्या त्यो भिडियो पनि गर्नलाई। तनाव छ्या। लो मुस्ताङ रे। हातै ठिरा रहेछ हौ यहाँ त, चिसो लास्टै भइरहेछ। के हो welcome to के नि लेखाएको थियो, के welcome भनेर लेखाएको थियो नि थाहा भएन। खिङ्गा भिलेज रे, खिङ्गा। होटल खिङ्गा। यहाँ चाहिँ के उत्पादन गर्ने गरेर रहेछ, यो के हो, यो के भन्छ हौ यहाँनिर? घोडा रहेछ। खिङ्गा गाउँ रहेछ यो चाहिँ। गाइस हामीहरू अगाडि बढ्दैछौँ। टिफर आइपरेछ रहेछ यार यहाँनिर। यस पिचै पिच, मुस्ताङमा चाहिँ पिचै पिच लगभग। थोरङला क्याफे रेस्टुरेन्ट, विभिन्न रेस्टुरेन्टहरू अनि होटलहरू देख्न सकिन्छ यहाँनिर, किनभने मान्छे टुरिस्ट एरिया हुनाले एकदम बस्ने खानेलाई सजिलोको लागि हो। एकदम नजिकै आइसक्यौँ, यो हिउँको नजिकै। यो धेरै माथि आएर होला क्या यो पिकअप लिन छोडेको यसले, धेरै माथि आएर होला क्या पिकअप लिन छोडेको।
त्यस्तै लाग्यो। एउटा पहाड त चढ्नै पर्छ त यार।
यस्तो नरमाइलो लागिरहेछ भने अहिले भर्खरै आएर नरमाइलो लागिरहेछ है केटो, नरमाइलो लागिरहेछ क्या। यो सबै भिडियो डिलिट भयो, के गर्ने भन्नाले स्लो मोसनमा भयो अनि डिलिट गरिदिएँ।
जाने बेला बनाउँदै जाउँदा नि दाइ।
अब के गर्ने, त्यही हो, विकल्प छैन।
अरू विकल्पै छैन, जाने बेला गरौँला होइन। मुक्तिनाथ 3 किलोमिटर।
कति 3 किलोमिटर अब दाइ?
3 किलो। यस्तो घुम्ती हेर न, यहाँ घुम्ती यस्तो आएर फेरि यस्तो यहाँ हेर न।
पिर हामी त उहाँ पुरै प्र्याक्टिस हुन्छ रहेछ।
लु जा त।
छोडेर फेरि बढाएको छ दाइ।
त्यो चाहिँ के हो क्या यस्तो है, कस्तरी बनायो क्या त्यो पहाड के?
हजुर। हावाले मात्र झारेको
त्यही त, मरुभूमि यहाँ हुन्छ नि।
कस्तो दामी यार देख्नु।
खतरा देखेछ नि पहाड हिमाल। हिउँ परेको होला कि भर्खर भर्खर, त्यही भएर यस्तै देखियो क्या, नभए देखिँदैन त्यस्तरी, यस्तरी देखिँदैन थियो होइन।
उल्टै हिमालहरू त
जस हिउँ भर्खर भर्खर पग्लिएर रहेछ क्या यतापट्टिको, यहाँको चाहिँ हिउँ परेको भनेको थिएन, अन्त हिउँ जम्यो नि त।
1 किलोमिटर त।
यहाँसम्म हामी आउन सक्सेसफुल भयौँ होइन गाइजहरू, सुरक्षित तरिकाले safely we are arrived in Muktinath temple. We have to go from here to Muktinath temple by parking this motorcycle and then we have to walk about 1 hour. अब हामी यहाँनिर पार्किङ गर्नेछौँ कतै, त्यसपछि अनि 1 घन्टा चाहिँ हिँडेर मन्दिरसम्म लाग्छ भन्ने सुनेको थिएँ। अब त्यसपछि हिउँको नजिकै आइपुगिसक्यौँ होइन। चिसो चिसो एकदम चिसो छ। यो एरियामा चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ हामीहरू मुक्तिनाथ मन्दिर जाँदैछौँ होइन। अहिले चाहिँ अब मुक्तिनाथ मन्दिर हिँडेर जानुपर्ने चाहिँ यहाँबाट लगभग डेढ किलोमिटर जति छ होइन। लो मुस्ताङ हिमालयन रिसोर्ट, यहाँ रिसोर्टहरू अनि घरहरू होटलहरू एकदमै धेरै छन् होइन। अनि उयो चाहिँ के हो, यो गुम्बा जस्तो छ होइन, उहाँ तल तल के। रिसेन्टली केही समय अगाडि हिउँ परेको रहेछ, त्यही भएर हिउँ पग्लिन टाइम लाग्छ भनेर यो अलि माथि माथि हिउँ देख्न सक्नुहुन्छ। यो हिमालय हो कि हिउँ परेर यस्तो भएको
हिउँ परे भएको दाइ।
हो र?
हजुर।
अब 2-3 दिनमा यसरी घाम लाग्यो भने यो पक्रिन्छ।
पग्लिन्छ है, तर हिमाल जस्तै देखिने के टाढाबाट देख्दाखेरि।
केही लागेन भने मलाई।
400 अरे।
टिभीका मास्टर।
श्वास बढ्नलाई चाहिँ अक्सिजन नपुग्ला जस्तो छ हौ मलाई त।
हजुर, किन ब्यागमा बोक्नु त दाइ?
श्वास बढ्न थाल्यो।
खै ल्याउनु त, ब्यागमा बोक्छु।
अनि ठिकै छ नि। घोडा हामी चाहिँ यसो सपिङको लागि यहाँ छिरिरहेको छ होइन।
छोराहरूलाई
ल ल ल, यो मोमो दिन्छु।
मसँग छ त। हो, त्यो माला चाहिँ बार्गेनिङ गर्छु अहिले।
बार्गेनिङ नगर्नु भन्छन् कि। मन्दिर जाँदै गर्दाखेरि हामी चाहिँ होइन यहाँ सपिङ गरियो सानोतिनो सानो यस्तो दृश्य रमाइलो लाग्यो, राम्रो लाग्यो।
को दामी रहेछ त्यहाँ।
अब के गर्ने त, यहाँ किनिहाल्यो सर,
यो जिरी गल्ली भने चाहिँ कतापट्टि हो?
अब किनिहाल्यो, यस्तै छ, अब ठिकै छ, एउटै त होला नि क्वालिटी होइन।
खै एउटै।
सानोतिनो यसो सपिङ गरिदिइहालेँ मैले, सुहाउने रहेछ तै पनि। कस्तो देखिएको छ मलाई भन्नुहोस् है त गाइज कमेन्टमा। बल्ल ब्लगर जस्तो देख्यो क्या हो। कस्तो अल्टिट्युड सिकनेस हुन लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। अलिकति श्वास अलिकति हिँड्न नसक्ने अवस्था हुन लाग्यो। होटलहरू रहेछ टुन्नै यहाँ मजाले। कस्तो देखिएको छ हौ गाइज, ब्लगर जस्तो देखिएको छ बल्ल।
कमेन्ट गरिदिनु पऱ्यो।
कमेन्ट गर्नु पर्यो। यहाँ बन्दै पनि रहेछ होटलहरू। किन चाहिँ तल रोक्नु लगायो होला क्या बाइकहरू है? बाइकहरू चाहिँ तल रोकाउनु लगाएर अनि मान्छेलाई हिँड्दै जा भन्छ यार। यत्रो यस्तो राम्रो बाटो रहेछ, यहाँ बुकिङ छ भने मात्रै अरे लिएर आउनु पाउने भनेर भन्दै थियो। ए प्रायः होटल मान्छेहरू यो चाहिँ घोडा चढेर आउँदैछन्। यो माथिको मन्दिर रहेछ होइन, यहाँबाट टक्क मन्दिर। यहाँबाट जाने रहेछ हिँड्दै सिँढी चढ्दै। अलिक हल्का मलाई चाहिँ कस्तो कस्तो फिल भयो क्या, हिँड्ने बानी छैन, तैपनि हिँड्ने बानी पनि नभएर पनि हो। अनि अलिकति हाई अल्टिट्युडमा आएपछि अलिकति सिकनेस फिल भयो हल्का थोरै, त्यस्तो गाह्रो भएको त छैन। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेको छ, यो गेटमा लेखिएको छ। बाबाहरू बसिरहेछन्,
कस्तो तातो रहेछ यार।
पानी खानु पऱ्यो गाइजहरू यहाँनिर। अलिकति थोरै गाह्रो भयो होइन, गाह्रो भयो भन्दा नि कस्तो अल्टिट्युड सिकनेस भयो क्या।
कस्तो तातो रहेछ यार।
पानी खानु पऱ्यो गाइजहरू यहाँनिर अलिकति थोरै गाह्रो भयो होइन, गाह्रो भयो भन्दा नि कस्तो अल्टिट्युड सिकनेस भयो क्या। त्यहाँ ढुङ्गा ब्यालेन्स गरिएको रहेछ होइन। यहाँबाट देखिने दृश्य यही हो गाइजहरू। नेपाली सेनाको शीघ्र प्रभावी योजना क्विक इम्प्याक्ट भन्ने निर्माणमा विशेष योगदान दिएको। यहाँनिर चाहिँ नेपाली सेनाकोले बनाएको जस्तो छ यो। यहाँ बाजेहरूले बसिरहेको छ। घामको पऱ्यो हुनाले चाहिँ अलिकति देखिएको छैन। अनि त्यो घोडाहरू जाने चाहिँ उताबाट रहेछ। यहाँ चाहिँ हेलिप्याड पनि रहेछ।
मेरो फोन कहाँ छ दाइ?
अनि ऊ त्यहाँ चाहिँ त्यो आर्मीले बनाएर छ आपतकालीन रूपमा केही भइहाल्यो भने मान्छेलाई हेलिप्याड मार्फत, हेलिकप्टर मार्फत लानलाई हेलिप्याडको पनि व्यवस्था। टुरिस्ट पनि टक्क लाएर घुमेर फर्के जस्तो छ यहाँ आइपुगेर।
Hello, one side. आपका ब्याग। आपका
आधी घन्टा 45 मिनट जस्तो लाग्यो यहाँ आइपुग्न पनि। सबैभन्दा
पछि गर्दै गर्छु भन्छ न। सानो भोगाइ के सानोलाई खानेकुरै भएन, कस्तो झ्याउ भयो आज।
लास्टै गाह्रो भयो यहाँसम्म आइपुग्नु नि, यति उक्लिन धेरै माथि 3700 मिटर माथि रहेछ हामीहरू अहिलेको अवस्थामा आइपुग्दाखेरिसम्म होइन। Welcome to Muktinath भनेको छ।
यो तराईमा बस्नेहरू चाहिँ गाह्रो हुन्छ नि, पहाड चढिँदैन मान्छेलाई के, हामीलाई चाहिँ के सर्छ।
फाइनल्ली प्रवेश गरियो गाइज यो मुक्तिनाथ मन्दिर परिसरमा। ए यतापट्टि गेट, यो चाहिँ गेट।
ए भनेको त।
त्यही त के रहेछ त्यो है, घाममा टल्काएर राखेको छ नि सायद यो सोलर यसमा उ गरेर चाहिँ घाम त तताएर अनि बेलुका बत्ती बाल्ने होला क्या, त्यही होला सायद।
ऊ भात बनाइरह।
बोल्नै सकिरहेको छैन हौ झन् भने झन्। यहाँ बसेँ एकछिन म यति टुङलुङ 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 टुङलुङ, एउटाले भन्थ्यो टुङलुङ टुङलुङ। श्री मुक्तिनाथ भनेर रहेछ त्यहाँ यज्ञशाला रे, श्री मुक्तिनाथ यज्ञशाला।
मन्दिर, there is a temple.
यहाँ अरू अरू कुनै कुनै छ कि भनेर सोधेँ होला नि।
यो हिउँ पग्लेर आएको पानी होइन त?
अँ होला नि।
ए काटेन त्यो धेरै त वान साइड हिँड्ने नि हुन्छ नि।
ज्वालामाई, उता चाहिँ ज्वालामाईको रहेछ मन्दिर। फाइनली गाइस यहाँ आइपुग्यो हामीहरू मुक्तिनाथ मन्दिर परिसरमा आइपुग्यौँ होइन। के हो यो चाहिँ? पुरै डुब्नु मिल्ने हो। यहाँ एउटा धारा छ क्या, कता होला है? ए उयो रहेछ है। डुबेर जाने हो धारामा, यसो खेलेर जाने हो अनि भिजेर। हेरौँ न, चिसो पानीमा चाहिँ कस्तो मजाले पौडी खेलिरहेको छौँ होइन। हामी यहाँ चाहिँ लाइन बस्नु खोजिरहेको छौँ, लाइन बसिरहेको छौँ होइन मन्दिरभित्र जानलाई। यही हो मन्दिर, मेन मन्दिर चाहिँ। के छ नि यहाँसम्म आउँदाखेरि कस्तो लाग्यो? कस्तो लाग्यो भने यहाँसम्म
सङ्घर्ष गरेर आएको हौँ, अहिले आइपुगेपछि राम्रो लागिरहेको छ।
होइन? गजब भयो नि। के के भयो के के भयो होइन। पूजा त गरियो, अब यहाँनिर नरिवल फुटाउनु बाँकी थियो होइन, नरिवल चाहिँ फुटाउनु छ। पूजाआजा चाहिँ गरियो। ल नरिवल फुटाउँदैछ केटोले। ल यता छर्की मलाई, सबैलाई छर्की यहाँ भिडियोमा पनि। त्यति राख, ल यसमा राख, त्यो चाहिँ प्रसादको रूपमा लानुपर्छ।
गयो त यार।
फुटिसकेको रहेछ अलरेडी। अनि
बाहिरको चाहिँ फुटा रहेछ, भित्रको चाहिँ हल्का मात्रै बाँकी रहेछ।
ल ओके, के हुन्न ल उयो उयो यहाँ यहाँ झऱ्यो। सबै धारोमा त नुहाउन त सकिएन होइन, चिसो न चिसो छ। आम्मामा कति चिसो, लास्ट चिसो छ हौ। हैट तेरी, कपडा खोलेर नुहाउनु पर्ने है यस्तो धारामा त। सबैले त्यही गरिरहेछन् यहाँ, देखे जति मान्छेले। आफूले गर्न सकिएन के भयो। ल यति गरेर पुण्य कमाइयो होइन कि कसो छ? मेन मन्दिरको छेउछाउमा यो धाराहरू छ क्या, यो कतिवटा धारा छ थाहा भएन, तर गन्दाखेरि चाहिँ 113वटा पुग्यो कि के हो, कतिवटा हो र यसमा धारा? यो सबैवटा धारामा चाहिँ एकदमै सबै हात लगाएर चाहिँ मैले छामेँ होइन, एकदमै चिसो छ क्या। यहाँबाट यस्तो हिउँ पनि पुरै पग्लिसकेको छ हौ केटी हो। है हिउँ त कति थियो त होइन?
उयो बुद्ध भट्टाइजाउँ न दाइ।
अँ जाउँ ल, अब यहाँ फोटो यसो लिउँ न पहिला। ल गाइस, हामीहरू चाहिँ ठ्याक्क लाएर फोटोसोटो खिचेर चाहिँ होइन, पछाडि यो यसले डिस्टर्ब गर्यो यार।
खै आगो बाल्दो रहेछ क्या ऊ। एक लट ढाँसेको जानुपर्छ नि क्या हो। निकालिदिउँ।
फोटोसोटो खिचेर चाहिँ अब हामीहरू आफ्नै गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ पानी सानी ए घामसाम सबै डुबिसक्यो।
निकालिदिउँ।
यहाँ चाहिँ कम हल्का जाडो भयो होइन। कहाँदेखि हो? कहाँ से आप? इन्डिया से कि के नेपाली हो? इन्डिया हो।
हिंदुस्तान से है।
हिंदुस्तान से। हिंदुस्तान किधर है?
खुट्टा इधर करो, खुट्टा इधर करो, खुट्टा हाथ बच्चा को दो।
ये लेट से आए हैं, ठंडा लग रही है।
आपको नेपाल कैसा लगा?
बहुत अच्छा लगा।
अच्छा कि ठन्डा?
यतातिर ए एकछिन, यहाँसम्मको सफर कस्तो रह्यो त तेरो?
सफर राम्रो नै थियो। मेन भने त स्कुटीले नै धेरै साथ दियो क्या, कस्तो तान्यो।
सफर राम्रै थियो, लास्टमा भिडियो जति सबै डिलिट गर्नु पऱ्यो किनभने स्लो मोसनमा।
त्यो चाहिँ दुःखदको घटना थियो हाम्रो।
त्यही हो नि, त्यहाँ खाना खाएदेखि लास्टमा त्यो भिडियोहरू चाहिँ एकदमै स्लो मोसन मात्रै भएछ क्या, हामीले झुक्किएर चाहिँ स्लो मोसन मात्रै बनाएछौँ। अनि यहाँनिर यस्तो तरिकाले ढुङ्गाहरू ब्यालेन्सिङ गरेको छ, हेर्नु न।
ओ my God,
अब यहाँनिर चाहिँ बुद्धको मूर्ति रहेछ, बुद्धको मूर्ति रहेछ होइन।
दाइ ऊ देखिनु पछाडि राम्रो।
यहाँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ।
हुन्छ हुन्छ ल। उता चाहिँ कोही राम्रो आउँछ।
हँ कहाँ त्यो सबै वाल लगाएको।
के गर्ने दाइ?
यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ होइन। ए सँगसँगै मजाले जोस् बुद्धको मूर्ति त मूर्ति, तर फेस चाहिँ अलिकति अर्कै देखियो कि जस्तो लाग्यो यार केटो होइन। फेस अलिकति क्या भिन्न टाइपको।
यताबाट घुम्न जाने कि
यतैबाट घुम्ने। यहाँबाट हिमाल देखियो, कस्तो मजाले देखिरहेछ, उहाँ बादल पनि छ होइन।
पछाडि
अनि
यता।
ए यो चाहिँ हिमाल होइन रे खासमा, यो हिउँ परे हुनाले चाहिँ यस्तो देखियो अरे हिमाल जस्तो। ल बुद्धको मूर्ति गजबको बनाएर चाहिँ यो ल्याएर राखेको हो कि यहीँ बनाएको
कसरी ल्याएर राख्ला त यार?
होइन? कसरी चाहिँ ल्याएर राख्यो क्या यहाँनिर भन्न खोजेको क्या, कि यहीँ बनाएको हो कि ढुङ्गा कुदेर काँसेर हो कि के बनाएको हो भन्न खोजेको क्या है। शान्त आनन्द मजाले। यहाँबाट देखिएको दृश्य यस्तै हो, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँनिर चाहिँ मुक्तिनाथ मन्दिर अनि यो बुद्ध मन्दिर देख्न सक्नुहुन्छ। फोटो खिच्ने स्थान यहाँ रहेछ। जस राम्रो नै रमाइलो सुन्दर अति सुन्दर ठाउँ छ होइन। यहाँबाट देख्न सकिन्छ यो बजार, मुक्तिनाथ मन्दिर छिर्ने प्रवेश गर्ने चाहिँ मेन तल गेट, हामीले पार्किङ गरेको ठाउँ ऊ यहाँ तल यतापट्टि पर्छ होइन, यतापट्टि पर्छ होइन। अनि यो चाहिँ बजार रहेछ होइन। अघि यहाँबाट माथिसम्म आउनुलाई गाह्रो भएको थियो क्या, यो जुन देख्न सक्नुहुन्छ नि। अनि यस्तै छ। अब यति नै हामीहरू आज यहाँसम्मको यात्रा भयो होइन। अब आज हामी यहीँ बस्छौँ होला सायद, अब योभन्दा बढी जाँदैनौँ किनकि टाइम छैन, 6 बजिसक्यो। अब चाहिँ आज यतै बस्ने प्लान भइसक्यो हाम्रो। अब कागबेनी जान्छौँ भोलि चाहिँ होइन त, कागबेनी जाउँला अनि कागबेनीबाट उतै फर्क्यौँला अनि कता गएर बसिन्छ होइन। अर्को अब कहाँ छ त अब घुम्ने ठाउँहरू कुनै, आफ्नो आफ्नो प्लान हेरौँ अब कहाँ हुन्छ होइन। अर्को दिन अर्को समय के हुन्छ विचार गरेर चाहिँ यहाँहरूलाई भिडियो बनाउने छु होइन। अहिलेलाई यहीँसम्म यो यात्रा चाहिँ यहीँसम्म हो। अब तल जाँदै गर्छौँ अनि त्यसपछि त्यहाँ हल्का फुल्का चाहिँ त्यो ब्लगहरू चाहिँ आउँछ। अनि हामीहरू चाहिँ भर्खरै तल झऱ्यौँ होइन, साँझ पर्न लागिसक्यो। यहाँनिर माथि देख्न सक्नुहुन्छ यो चाहिँ उकालो, अघि गएको उकालो, अब अहिले चाहिँ ओह्रालो झरेर यो चाहिँ मेन गेट, अब निस्किन लाग्यो यहाँबाट चाहिँ होइन। आजको दिन बित्यो यहीँनिर यसरी नै होइन। अब हामीहरू चाहिँ बजारमा बस्ने भनेर अघि नै भनिसकेको छु। बजारहरू रहेछ यहाँनिर। आज यहाँ बसेर भोलि फेरि दर्शन गरेर चाहिँ अनि फर्किनेछौँ। अब यहाँनिर होटलहरू हेरौँ, अब बुझौँ के कति कस्तो रहेछ, कता हुन्छ हेरौँ, बसौँ होइन। त्यसपछि भोलि फर्किनेछौँ। हामीहरू चाहिँ अहिले भर्खरै यहीँ मुक्तिनाथ मन्दिरको नजिकै रहेको एउटा होटेलमा चाहिँ बसिरहेको छौँ। भर्खरै छिरेको होइन, अब खाना खाने बेला भयो। अब आज यहाँ एक रात बसेर चाहिँ भोलि निस्किन जाउँ। भोलि चाहिँ कागबेनी गएर त्यसपछि अनि कहाँ जाने, उतै जाने होइन, जोमसोम अनि अहिले भनेको मार्फा, जिरी गल्ली अनि विभिन्न हेर्दै चाहिँ हामी जानेछौँ।
जिरीगल्ली।
यहाँहरूलाई आजलाई यति नै होइन, अब खाना खाने टाइम छ, भोलि भेटौँला। Okay guys, bye bye.